दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सियाङटी 24 आवर्स। आज म तपाईहरुलाई तिज पर्व चाहिँ किन मनाइन्छ त भन्ने बारेमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी दिन जाँदैछु हैन। यो तिज पर्व किन मनाइन्छ भन्ने बारेमा चाहिँ अलग अलग मान्छेहरूको अलग अलग विचारधाराहरू छ। हरितालिका तिज भन्दा बित्तिकै कसैले भन्नुहुन्छ हरिको तालिका अनुसार भगवान पार्वतीले चाहिँ पूजा आराधना गरेर शिवजीलाई प्राप्ति गरेको हुनाले हरितालिका तिज भनिएको हो पनि कसैले भन्नुहुन्छ। कसैले भन्नुहुन्छ होइन, कृष्ण जन्माष्टमी जुन कृष्ण भगवान हुन्थ्यो उहाँको न्वारनको दिन तिज पर्व परेको थियो र त्यो पर्व, त्यो तिजको दिन चाहिँ, त्यो पर्वको दिन, त्यो न्वारनको दिन चाहिँ कति धेरै गोपिनीहरू अरूले चाहिँ नाचगान गरेका थिए, त्यसकारण पनि यसलाई हरितालिका तिज भनिएको हो पनि भन्नुहुन्छ। कसैले भन्नुहुन्छ कि भगवान शिवजीले हाम्रा दुःख पीडाहरू हर्ने भएका हुनाले हरितालिका तिज भनिएको हो पनि भन्नुहुन्छ हैन। त्यसकारण मान्छेहरूको चाहिँ अलग अलग विचारधाराहरू चाहिँ यसमा रहेको छ। म यति भन्न चाहन्छु कि तिज एउटा भनेको हाम्रो संस्कार हो हैन, हाम्रो संस्कृति हो। या यसबाट जुन आजभोलि विकृति विसङ्गति फैलिएको छ हैन, चाडपर्वको नाममा गहना प्रदर्शन बढी गर्ने, चाडपर्वको नाममा दिखावा बढी गर्ने, भए नभएको सम्पत्ति पनि ऋण काटेर सक्ने जुन यो प्रवृत्ति रहेको छ यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। पर्व आफैमा सुन्दर छ, जसले हामीलाई वर्षौँदेखि भेट नभएका आफन्तीहरूसँग पनि भेट गराउँछ, मिलिजुली एक वर्षको एक दिन मिलेर सुख दुःखहरू सेयर बाँड्ने अवसर दिन्छ हैन। त्यसकारण यस्ता प्रवृत्तिको हामीले जगेर्ना गर्नुपर्छ। तर जुन प्रवृत्तिबाट चाहिँ, जुन पर्वहरूबाट चाहिँ एउटा हुन्छ नि नराम्रो एउटा के भन्ने मतलब नराम्रो जुन फैलिरहेको छ त्यो विकृतिहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई तिजको हार्दिक मङ्गलमय शुभकामना। भगवान शिवजीले तपाईँहरूको दुःखहरू हरिदिउन्, तपाईँहरूलाई खुसी दिउन् र जसले जे जे सोचेर आफ्नो व्रत बस्दै हुनुहुन्छ सम्पूर्णको मनोकामना पुरा होस् भन्न चाहन्छु। अहिलेलाई म आफ्नो बानी यहीँ बिसाउँछु। धन्यवाद।